अध्यक्षज्यू, नेकपा मसालका महामन्त्री कार्यपत्र प्रस्तोता समेत कामरेड मोहन विक्रम सिंहज्यू, पूर्व परराष्ट्र मन्त्री एनपी साउदजी, नेपाली कम्युनिस्ट पार्टीका नेता हाम्रो लीलामणि पोखरेलज्यू र हाम्रो सीतारामजी र त्यसै गरेर मेरो मित्र अजय शर्माजी जो राजदूत पनि भइसक्नु भएको छ लगायत आजको यो कार्यक्रममा सहभागी सबै साथीहरूलाई हार्दिक अभिवादन, नमस्कार। र धेरै कुराहरू मभन्दा अगाडि बोल्ने मित्रहरूले, अग्रजहरूले पनि, हिरण्यजीले पनि बोलिसक्नु भएको छ। धेरै कुरा आइसकेका छ। मैले नआएका कुरातर्फ मात्रै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। खास गरेर यो कार्यपत्रको निचोड चाहिँ के देखिन्छ भने अहिले नेपालमा जेनजी आन्दोलनको वरपर, त्यसपछिको अन्तरिम सरकार, त्यसपछिको निर्वाचन र अहिलेसम्मको जो परिस्थिति परिणाम आएको छ, यो परिणाम चाहिँ यसमा अमेरिकी रणनीतिको प्रभाव छ भन्ने मूल निष्कर्ष, शब्दावली भाषा जेसुकै भए पनि अब त्यो चाहिँ मुख्य निष्कर्ष यो कार्यपत्रमा आएको छ। र अब मलाई पनि के लाग्छ भन्दाखेरि खासमा नेपाल जुन प्रकारको एउटा भू राजनीतिक परिस्थितिमा हाम्रो मुलुक रहेको छ, यो भूराजनीतिक जटिलता त नेपालमा त पटक पटक दोहोरिराखेको छ, पटक पटक देखिराखेको छ। र किनभने अघि पनि यहाँ चर्चा भइसक्यो, बीपी कोइरालाको सरकार हुँदाखेरि अब इजरायलसँग जोडिएको प्रसङ्गका कुरा पनि आए। राजा महेन्द्रकै बेला अहिले जो हामीले कालापानीमा चाहिँ भारतीय फौज छ हाम्रो भूभागभित्र भनेर भनिरहेछौँ, किनभने सुगौली सन्धिको स्पष्ट तपाईँको चाहिँ लेखिएकै कुरा के हो भने हाम्रो पश्चिम सिमाना त काली हो, महाकाली हो। महाकालीको चाहिँ उद्गम स्थल लिम्पियाधुरा हो, लिम्पियाधुरादेखि पूर्वपट्टिको सबै भाग हाम्रो हो। तर राजा महेन्द्रले पनि त्यही जटिलताको दुहाई दिएर उनले चाहिँ भारतीय फौजहरूलाई त्यहाँ बस्न उनले अनुमति दिए। र हामीले 46 सालको वरपर पनि देख्छौँ, जतिखेर हामीले चाहिँ बहुदलीय व्यवस्था स्थापनाका निम्ति हामी सङ्घर्षमा गयौँ, त्यतिखेरको अवस्थामा पनि भूराजनैतिक हिसाबले त्यतिखेरको सरकार, पुरानो सरकारलाई कैयौँ सम्झौताहरू, राष्ट्रहित विरोधी सम्झौताहरू तेर्साइएको थियो भनेर आउँछ। त्यसो भएर मैले चाहिँ अब यहाँ भन्न खोजेको कुरा के हो भने यसमा धेरै विमति राख्नुपर्ने कारण त छैन, यो कार्यपत्रको जुन उहाँले भन्नुभएको छ, तर यसमा फेरि हामीले औल्याउनु पर्ने केही महत्त्वपूर्ण कुराहरू यो कार्यपत्रमा चाहिँ अलिकति आउन सकेन भन्ने चाहिँ मलाई लागेको छ। त्यो के हो त भन्दाखेरि जस्तो हामी जुन भूराजनैतिक परिस्थितिमा हामी छौँ, जुन परिस्थितिमा सरकारहरू बनिराखेका हुन्छन्, सरकारमा हामीले कैयौँ पटक 46 साल यतापट्टि विभिन्न राजनीतिक दलको तर्फबाट पार्टीहरूले कुनै बेला बहुमत ल्याए, कुनै बेला सबैभन्दा लार्जेस्ट पार्टीको हिसाबमा सरकार चलाए, कुनै बेला दुईटा कम्युनिस्ट पार्टी मिलेर चाहिँ दुई तिहाईको नजिक पुगेर सरकार चलाए। अनि कतिपय अवस्थामा त हाम्रो नेपालमा एक प्रकारले संसदीय प्रणालीकै मान्यता विपरीत चाहिँ लार्जेस्ट दुईटा पार्टी मिलेर पनि सरकार बनाए। यो चाहिँ संसारभरिकै तपाईँहरूलाई आश्चर्य लाग्ने कुरा हो यो, किनभने संसदीय प्रणालीको मान्यतामा त सबभन्दा चाहिँ धेरै मत ल्याउने सरकारमा जाने हो, दोस्रो ल्याउने त प्रतिपक्षमा बस्ने हो नि त। ल भन्नुहोस्, त्यो मान्यतामा हामी टिक्यौँ त? मेरो भनाइको अर्थ के हो भने यो विदेशीहरूलाई सुँड घुसार्न दिने काममा राजनीतिक दलहरूको पनि योगदान छ कि छैन भन्ने कुरा चाहिँ यहाँ चर्चा गर्नु भएन मोहनजीले। त्यो चर्चा हुन आवश्यक छ, त्यो चर्चा हुन आवश्यक छ।
मैले दुईटा उदाहरण तपाईँहरूलाई दिन चाहन्छु। जस्तो यो अपवित्र गठबन्धनहरू, अपवित्र सम्झौताहरू, भ्रष्ट चाहिँ काम कारबाहीहरू, कर्मचारी यन्त्रको नालायकीपन, देशभित्रका सूचनाहरू, डाटाहरू, देशभित्रका सबै तपाईँको चाहिँ गोप्य चिजहरू, लिखतहरू आज किन चाहिँ विदेशीहरूको एक्सेस हुन्छ? हाम्रो वार्ताका टेबलमा बस्दाखेरि नेपालले ऐतिहासिक प्रमाण चाहिँ पेश गर्न नसक्ने कालापानीका सन्दर्भमा, तपाईँको लिपुलेखका सन्दर्भमा, सुस्ताका सन्दर्भमा। तर आज हामीले चाहिँ ब्रिटिसको नक्सामा भर पर्न पर्ने या इन्डियनहरूले बनाइदिएको नक्सामा भर पर्न पर्ने, यो चाहिँ गतिलो शासन सुशासन चलेर भएको हो त यो। त्यस कारणले मेरो भनाइ के हो भने विदेशीले सुँड घुसार्नका निम्ति कहीँ न कहीँ राजनैतिक दलहरू पनि चुकेकै छन् भन्ने अंश चाहिँ मोहनजीले यहाँ उल्लेख गर्नु भएन, त्यो उल्लेख होस् भन्ने मेरो भनाइ हो। मैले दुईटा कुराको यहाँ उदाहरण दिन्छु। सन् 2018 मा बिमस्टेकको तपाईँको चाहिँ एउटा जोइन्ट मिलिट्री एक्सर्साइज गर्ने भनेर भनियो, जो संयुक्त सैन्य अभ्यास भनेर भनियो, त्यसलाई उनीहरूले नाम के दिएको थियो भने माइलेक्स 18, त्यो इन्डियाको पुणेमा हुने भनेर भनिएको थियो। पहिला चाहिँ सरकारमा उनीहरूले त्यतिखेर सम्भवतः 18मा को थियो मलाई लाग्छ, ओलीजी हुनुहुन्थ्यो वा को थियो, पहिला चाहिँ त्यो जोइन्ट एक्सर्साइजमा भाग लिने भनेर निर्णय गर्यो सरकारले। हेर्नुहोस्, अनि मुखैमा गएर यो त ठिक हुँदैन, फेरि यो जोइन्ट चाहिँ मिलिट्री एक्सर्साइजमा भाग नलिने भनेर चाहिँ भन्यो होइन। त्यसपछि फेरि इन्डियनको साइडबाट धेरै ठुलो प्रेसर आयो, प्रेसर विभिन्न क्षेत्रमा आयो होइन। वस्तुहरूलाई यता त्यता अड्काइदिने, कृषिजन्य चिजहरूलाई अड्काइदिने, यो तपाईँको भैरवादेखि लिएर हामीले जो इन्टरनेसनल चाहिँ एयरपोर्टहरू बनाउँदैछौँ त्यसका रुटहरूको बारेमा चाहिँ बखेडा गर्ने, यस्ता कुराहरू चाहिँ फेरि आए। अब ओलीजीको कार्यकालमा अर्को पनि गल्ती भएको छ। त्यो गल्ती के हो भने उहाँले जुन तरिकाबाट प्रस्तुत हुनुभयो नि त्यो तरिका ठिक छ, त्यो खास गरेर एससिओको मिटिङमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको तपाईँको चाहिँ समिट भएको थियो यो सेप्टेम्बर 2025मा। अब चीनसँग पनि हाम्रो छिमेकी हो, त्यो रिलेसन हामीले चीनसँग पनि राख्नुपर्छ, इन्डिया पनि हाम्रो छिमेकी हो। हामी त असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलमा विश्वास गर्छौँ, तर विश्वको परिस्थिति के छ, सन्दर्भ के छ, शक्ति राष्ट्रहरूको चाहिँ ओरिएन्टेसन के छ, हाम्रो संवेदनशीलता के छ भन्ने विषयमा त धेरै होसियार भएर हिँड्नुपर्छ नि त। पाइला पाइलामा फुकी फुकी पनि त चल्नुपर्छ नि त। एकपछि अर्को एउटा चाहिँ तपाईँको प्रोभोक गर्ने काम पनि त्यहाँ चाहिँ भएको छ। जस्तो मैले किन भन्न खोजेँ भने एउटै सिक्वेन्समा जस्तो उहाँको त्यो मलाई लाग्छ कि त्यो सेप्टेम्बरको सुरुमै तपाईँको त्यो यो चाइना सङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ बैठक थियो। त्यो बैठक सँगसँगै एउटा चाहिँ जापानले चीनमा आक्रमण गरेको 80औं वर्षगाँठको चाहिँ एउटा परेड थियो फेरि। अब त्यो एउटा चाहिँ जापान विरुद्धको सन्देशमा उहाँ चाहिँ त्यहाँ सहभागी हुनुभयो। त्यसपछि त्यो पश्चिमाहरू एकलौटी रूपमा युक्रेनको इस्यु आदि इत्यादि आउँदै थिए। अब त्यहाँ चाहिँ फेरि यो पुटिनसँग उहाँको चाहिँ एउटा ग्रान्ड भेटघाट भयो होइन। मैले भन्न खोजेको कुरा के हो भने भेटघाट हुनपर्छ, भेटघाट नहुने भन्ने होइन। तर प्रश्न के हो भने यस्तो भूराजनीतिक संवेदनशील अवस्थामा भएको कन्ट्रीले परराष्ट्र नीतिमा त पाइला पाइलामा फुकी फुकी हामी अगाडि बढ्नुपर्छ। र दुर्भाग्यवश मैले यहाँ के भन्दैछु भने कहीँ त्यसमा योगदान गर्ने काम चाहिँ हाम्रा यी मित्रहरूले चाहिँ सरकारमा भएका, त्यतिखेरका सरकारमा भएका साथीहरूले पनि काम गरे। वास्तवमा त्यस्तो खालको तपाईँको अपरिपक्व काम होइन, अपरिपक्व कामहरू चाहिँ हुँदाखेरि एक वा अर्को ढङ्गले त्यो सुँड घुसार्नमा झन् मद्दत पुगे जस्तो के होइन। त्यसकारण त्यो स्थितिको पनि हामीले गम्भीरतापूर्वक नै अलिकति हामीले अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा के भनेदेखि अब तपाईँको परराष्ट्र नीति अब मुलुकको ठिक ढङ्गले चलेन, त्यो चलाउनु पर्छ र परराष्ट्र नीति सही दिशामा जाओस् भन्ने सन्दर्भमा हाम्रो निरन्तर दबाब हुनुपर्छ। र त्यो दबाब चाहिँ पार्लियामेन्ट पनि एउटा बहसको थलो हो, पार्लियामेन्टभित्रबाट पनि त्यो छलफल हुन सक्थ्यो, कतिपय प्रसङ्गमा छलफल हिजो भएको पनि होला। तर पार्लियामेन्ट यो बिचमा त 6 महिना पार्लियामेन्ट पनि थिएन, होइन? राजाको कालमा पनि पार्लियामेन्ट थिएन, विघटनै भएको थियो। भनेपछि अब चाहे पार्लियामेन्टको अस्तित्व भएको बेला होस् चाहे पार्लियामेन्ट नभएको बेला होस्, एकातिर राजनीतिक दलहरूभित्र पनि संवादको अभाव, एकदम पोजिसन लिएर बस्ने, एउटा पक्ष अर्को प्रतिपक्ष, एउटा सबै चाहिँ टेकिङ मात्रै गर्ने, अरू चाहिँ बहिष्करणमा प्रयास चाहिँ गर्ने, अनि हाम्रो चाहिँ रोस्टम घेराउ र तपाईँको रेलिङ भाँच्ने काम मात्रै हुने, रचनात्मक चाहिँ पनि नहुने, होइन? यस्तो खालको जो परिस्थिति चाहिँ नेपालमा अनेकता देखिन्छ नि, यो राष्ट्रिय मुद्दामा एक ठाउँ भएर बहस गर्नै नसक्ने, राष्ट्रिय नीतिमा टेकेर चाहिँ छलफल गर्नै नचाहने, होइन, जुन ढङ्गको हिजोको तरिका भयो त्यसलाई पनि ठिक ट्र्याकमा चाहिँ ल्याउन पर्छ र परराष्ट्र चाहिँ सम्बन्धलाई ठिक ठाउँमा ल्याउनको निम्ति कम्तीमा पनि 4-5 वटा विषय चाहिँ नि महत्त्वको विषय हुन्छ भन्ने मलाई लाग्छ। अब यहाँ पनि उहाँले उल्लेख त गर्नुभएको छ एक दुईटा विषय। मैले के भन्छु भने लोकतान्त्रिक प्रणाली मुलुकमा हुनपर्छ। जुन मुलुकमा लोकतन्त्रै छैन त्यहाँनिर चाहिँ बहसकै सम्भावना हुँदैन, त्यहाँनिर राख्ने विषय नै हुँदैन। त्यस कारण त्यो कुरा उहाँले राख्नु भएको छ, त्यो ठिक छ। तर सँगसँगै के हो त भने देशभित्रको राष्ट्रिय पहिचान र देशभित्रका जनताको भावनात्मक एकता, एकदम इनर रूपबाट आएको एकता चाहिँ प्रदर्शित हुनुपर्छ देशमा, देशभक्तिपूर्ण भावना चाहिँ मुखरित हुनको निम्ति। र कसैले पनि वञ्चितीकरण बहिष्करण गरेको फिल गर्न हुँदैन नि त। तर हामीले त धेरै समस्या देखिरहेका छौँ, दलितका समस्या, जनजातिका समस्या, दुर्गम क्षेत्रका जनताका समस्या। दुर्गम क्षेत्रले भन्छ हामी उपेक्षित भयौँ, कर्णालीले भन्छ हामी त नेपालको मूल प्रवाहमै छैनौँ, होइन? त्यस कारणले यो चाहिँ वञ्चितीकरणको अवस्था पनि मुक्त हुनुपर्छ। तेस्रो कुरा, देश आर्थिक रूपले सुदृढ हुनुपर्छ। त्यो कुरा चाहिँ मोहनजीको कार्यपत्रमा पनि आएकै छ। अब यो हाम्रोमा चाहिँ नि यो खास गरेर यो दुईटा पक्ष, जस्तो त्यो डेमोक्रेसीको पक्ष हाम्रो ठिक छ, हामीले कम्तीमा चाहिँ लोकतान्त्रिक संविधान ल्याएका छौँ, समावेशिता हामीले अँगालेका छौँ, मूलभूत कुराहरू 72 सालको संविधानको चाहिँ त्यतिखेरको जनआन्दोलन जनयुद्धको स्पिरिटमा चाहिँ त्यो आएकै हो। तर त्यसमा अब पछाडि दुईटा कुरामा चाहिँ गम्भीरतापूर्वक कमजोरी के रह्यो भने एउटा त मुलुक चाहिँ पक्षपात, भ्रष्टाचार, कमिसन र अति दलीयकरणको चाहिँ गन्जा गोलमा भयङ्कर ढङ्गले फस्यो त्यो, होइन? त्यो फसेकै हो र त्यसमा तपाईँको चाहिँ एकता हुन नसकेकै हो। दोस्रो कुरा के हो भनेदेखि तपाईँको आर्थिक परनिर्भरता, आर्थिक परनिर्भरता चाहिँ तपाईँको यसरी हामी चाहिँ जकड्यौँ कि हामीले अब एउटै मुलुकसँग हामीले चाहिँ 63 देखि 65% चाहिँ हाम्रो व्यापार वाणिज्य चाहिँ तपाईँको सम्बन्ध इन्डियासँग नै हामीले गरिरहेका छौँ। प्रश्न के उठ्छ भने मुलुकमा इन्फ्रास्ट्रक्चर त हिजै पनि आवश्यक थियो त। हामीले त 48 सालमा चाहिँ पहिलो आम निर्वाचन गरे हौँ, होइन? ठुल्ठुला तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर आवश्यक थियो। चिनसँग पनि दुईटा रेगुलर चल्ने नाका चाहिँ हामीले बनाउन सकेका भए त्यसले पनि अन्तर्राष्ट्रिय एउटा शक्ति सन्तुलन बनाउन सक्थ्यो, होइन? हामीले नाकाबन्दी बेहोर्दाखेरिमा हामीले अर्को मुलुकपट्टि हामी हेर्न सक्थ्यौँ। तर यो आर्थिक परनिर्भरता जुन छ यो पाटो चाहिँ नि आज मुलुकलाई यो तपाईँको चाहिँ साइलेन्स गराउने के सरकारमा पुगेकाहरूलाई सरकारमै टिकाउन चाहिँ उनीहरूलाई चाहिँ त्यो जतिखेर पनि त्यो चिन्ता, सरकार कसरी टिक्छ त, होइन? राजनीतिक परिस्थितिमा चाहिँ सरकार कसरी टिक्छ त भन्नेतिरै ध्यान नहुने। तर त्यो स्थितिका कारणले गर्दाखेरि जुन प्रकारको एउटा चाहिँ आर्थिक हाम्रो परनिर्भरता भएको छ, अत्यधिक ढङ्गले हामीले चाहिँ एउटा मुलुकमा हामीले भर पर्नुपर्ने अवस्था छ। र अहिले पनि इन्फ्रास्ट्रक्चरले भन्नुहोस्, अहिले पनि रेगुलर नाका चाहिँ चिनसँगको नाका चाहिँ तपाईँको तातो पानीमा सधैँभरि भूकम्प र बाढी आइरहेको छ। तपाईँको यहाँ चाहिँ यो स्याफ्रुबेसी रसुवाको त्यो हामी अझै बनाउन सकेका छैनौँ। कोरोला नाका अझै कहानीकै कुरा भइरहेछ, रेगुलर त्यहाँ चलिरहेको छैन। हाम्रो भन्सार पूर्वाधारहरू अहिलेसम्म हामी बनाउन सकिरहेको छैनौँ। त्यस कारणले यो पक्ष पनि त फेरि हाम्रो एउटा चाहिँ समीक्षाको विषय त हुनैपर्छ नि। त्यस कारण त्यो विषय पनि आउनु आवश्यक थियो भन्ने लाग्छ। तर मैले सँगसँगै यो पनि भन्छु, म चाहिँ हेर्नुहोस् है, एउटा कुरा म त्यो न पुटिनबाट म उत्साहित छु, न चाहिँ नि चीनबाट उत्साहित छु। त यही कुरा चीनलाई पनि लागू हुन्छ। किन हुन्छ भने चीनसँग हामीले बीआरआई परियोजना त हामीले गऱ्यौँ ल, बीआरआई परियोजना चाहिँ तुलनात्मक रूपले हाम्रो लागि लाभकै योजना होला, हामीले गरेका छौँ। किनभने हामीले व्यापार पनि विविधीकरण गर्नु पर्यो, हामीले वेस्टर्न च्यालेन्जहरूलाई, अमेरिकी च्यालेन्जहरूलाई पनि चाहिँ ब्यालेन्स गर्नु पर्यो, त्यस कारणले त्यो ठिक छ। तर फेरि त्यो बीआरआईको मोडालिटी त हामीले टुङ्ग्याउनै सकेनौँ नि त। कतिका वर्ष भयो भन्नुहोस् त बीआरआई परियोजना नै भएको। चीनले पनि खासै उत्साह देखाएको छैन, सुस्तता छ त्यहाँनिर पनि। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यी सबै सन्दर्भमा नेपालले एउटा राष्ट्रिय नीति बनाउनु पर्छ र सबै दलहरूले आफ्नो मुलुक चाहिँ सबभन्दा ठुलो मुलुक बच्यो भने, मुलुक रह्यो भने मात्रै हामीले राजनीति गर्न पाउँछौँ, मुलुक हामीले राम्रोसँग चाहिँ सञ्चालन गर्न सक्छौँ। त्यो गर्न सकेनौँ भने हामीले चाहिँ सक्दैनौँ भन्ने जो कुरा हो यसमा चाहिँ कमी देखिन्छ। अब म तेस्रो बुँदामा आएँ, देशको हामीले सुरक्षाको विषय, जस्तो हामीले यहाँ निर्वाचनको मूल्याङ्कन परराष्ट्र नीतिको अन्तर्सम्बन्धमा पनि यो विषय जोडिएकै छ कि कुनै पनि राष्ट्रलाई आफ्नो सार्वभौम सत्ताको रक्षा चाहिँ नि अहम सवाल हुन्छ। तर हामीले जुन देशको सुरक्षा गर्ने भनेर भनेका छौँ नि, त्यो सुरक्षा चाहिँ एउटा पाटो मात्रै छैन कि हामीले ट्रेडिसनली लिने हो भने, परम्परागत ढङ्गले लिने हो भने त सिमानाको कुरा भयो, सिमानालाई चाहिँ मिलिट्री लगेर चाहिँ सिमाना जोगाउने भन्ने कुरा भयो। तर आजको विश्वमा इन्टरनेसनल डिप्लोमेसीमा, आजको अर्थतन्त्रको आयाममा, आजको भूमण्डलीकरण चाहिँ भएको विश्वमा के हो भने सुरक्षाका धेरैवटा आयामहरू छन्, हैन? जस्तो पूर्वाधार जोगाउनु पर्छ, त्यो पनि आयामै हो। हामीले साइबर सेक्युरिटी बनाउनु पर्छ, किनभने अहिले अब डिजिटल प्रणालीमा जाने, पेपरलेस बनाएर जाने, सेवा सुविधा दिनलाई भनिरहेका छौँ। हाम्रा डाटाहरूको सुरक्षा हुनु पर्यो, साइबर सेक्युरिटी हुनु पर्यो, हाम्रो पूर्वाधारका सुरक्षा हुनु पर्यो, हाम्रो अर्थतन्त्रको सुरक्षा हुनु पर्यो, हाम्रो खाद्य प्रणालीको सुरक्षा हुनु पर्यो, हैन, हाम्रो इन्भाइरोमेन्टल सेक्युरिटी पनि हाम्रो हुनु पर्यो। त्यसो भएर हामीले चाहिँ राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै फेरि खालि हाम्रो मिलिट्री चाहिँ सँग जोडिएको या देशको भूगोलसँग जोडिएको मात्रै भएन क्या, त्यो भूमण्डलीकरणले आजको विज्ञान प्रविधिले अर्को ठाउँमा लग्यो नि त हामीलाई, ती सबैको सुरक्षामा हामीले ध्यान दिनु पर्यो नि त। त्यसो भएको हुनाले त्यो चाहिँ आधुनिक सुरक्षा अवधारणाले के भन्छ भने टेरिटोरियल तपाईँको इन्टिग्रिटीको सँगसँगै सेक्युरिटी भनेको त चाहिँ फुड सेक्युरिटी पनि आयो, इकोनोमीको सेक्युरिटी पनि आयो, साइबर सेक्युरिटी पनि आयो, र मेटेरियलको सेक्युरिटी पनि आयो, इन्भाइरोमेन्टल सेक्युरिटीको कुरा पनि आयो, हिमाल पग्लिरहेका छन्, त्यसको असर भोलि खाद्यान्नमा हुँदैछ, यी सबै कुरा आउँछन्। त्यसो भए हुनाले यसलाई इन्टिग्रेटेड चाहिँ तपाईँको एउटा इन्टिग्रेटेड लेयर्ड एप्रोचको रूपमा र कन्सेप्टको रूपमा हामीले यो सुरक्षालाई हामीले बुझ्न पर्ने हुन्छ। अब यसका लागि के गर्ने त, त्यो बुझ्नको लागि के गर्ने त भन्दा सबैमा एउटा देशभक्तिपूर्ण फिलिङ चाहिँ ल्याउनको निम्ति कम्तीमा पनि तपाईँको चाहिँ सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिन पर्यो, राष्ट्रिय नीति बनाउनु पर्यो, सेना प्रहरी ब्युरोक्रेसीभित्र ओरिएन्टेसन दिन पर्यो, देश महत्त्वको कुरा हो। र मलाई कहिले पनि थाहा छैन, तपाईँले अहिले इरानमा चाहिँ त्यत्रो युद्ध भइरहेछ, मध्यपूर्वमा युद्ध भइरहेछ, चीन भारतमा युद्ध भइरहेछ, कैयौँ चाहिँ सेनाहरूलाई गुप्त सूचना दियो भनेर कोर्ट मार्शल हुन्छ, कतिपय देशमा त मृत्युदण्डको सजाय हुन्छ। र हाम्रो मुलुकमा हामीले कहीँ सुन्दैनौँ, यति खुला छ कि हाम्रो देश चाहिँ कहीँ पनि सूचना यसरी दिएर राष्ट्रद्रोह गरेर मुद्दा लगायो भन्ने कहीँ पनि छैन, तर गइराखेका छन् सूचनाहरू। त्यस कारणले यो फिलिङ त हुनु पर्यो नि त, ब्युरोक्रेसीमा पनि हुनु पर्यो नि त, यसको ओरिएन्टेसन हुनु पर्यो, होइन, कर्मचारी यन्त्रमा हुनु पर्यो, इन्टेलिजेन्समा हुनु पर्यो, सबै अर्ग्यानमा हुनु पर्यो नि त यो, होइन। गद्दार र सूचना बेच्नेहरू दलालहरूलाई चाहिँ राष्ट्रद्रोहको मुद्दा लगाउनु पर्यो, कटघरामा खडा गर्नु पर्यो। त्यो कहीँ सुन्नु भएको छ तपाईँहरूले? कहिले सुन्नुहुन्न तपाईँहरूले? राज्यका सबै अङ्गमा वैदेशिक प्रभाव नपरोस् भन्नका निम्ति निगरानी हुनु पर्यो र आर्थिक समृद्धि र परनिर्भरता हामीले हटाउनु पर्यो, जुन अघि हामीले भनिसक्यौँ। र देशभित्रका समुदायहरू विरुद्धको वञ्चितीकरण, भेदभाव, शताब्दीौँदेखिका चाहिँ कुरीतिहरूलाई चाहिँ खतम गर्नु पर्यो, जसलाई चाहिँ यो मुलुक हामी सबैको हो भन्ने परोस्। र अन्तिममा चाहिँ के हो भन्दाखेरि हामीले राष्ट्रिय मोर्चा पनि बनाउनु पर्यो।
देश बचाउनको लागि, देशभक्तिपूर्ण भावनाका लागि र अन्तर्राष्ट्रिय स्तरमा पनि भएका चाहिँ मोर्चाहरू चाहिँ कैयौँ अन्तर्राष्ट्रिय मित्रहरू पनि त हाम्रा होला नि। मैले अस्ति तपाईँको हेरेँ, यत्रो इराक इरान र चाहिँ अमेरिका, इजरायल अमेरिका र इरानको यत्रो युद्ध चलिरहेको छ होइन। अब यो युद्धको त अमेरिकामै त्यत्रो विरोध भयो। ल हेर्नुहोस्, 80 लाख मान्छेहरू सडकमा आए 28 र 29 मार्चमा होइन। फिलाडेल्फियामा, तपाईँको सिकागोमा, न्युयोर्कमा, वासिङटन डिसीमा, मिनिसोटामा ठुल्ठुला जुलुसहरू निस्किए। तपाईँको चाहिँ जर्मनी, फ्रान्समा जुलुसहरू इटालीमा निस्किरहेका छन्। इटली जस्तो दक्षिणपन्थी सरकार, एभरेजमा दक्षिणपन्थी सरकार हो भनेर भनिन्छ, तर त्यहाँ त के भनिदियो भने ल हतियार पठाउने हो भने त्यहाँ चाहिँ पानी जहाजमा काम गर्ने सबै स्टाफहरूले के भन्यो भने खबरदार, यदि चाहिँ हामीले चाहिँ इजरायललाई हतियार दिने हो भने हामी चाहिँ यो पुरै बन्दरगाह बन्द गरिदिन्छौँ भनेर भन्यो नि त। त्यो च्यालेन्ज गरेपछि मात्रै मेलोनीले स्वर फेरेको हो नि त, त्यो थाहा छ नि त। त्यस कारणले यो के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि युद्ध चाहिँ न्यायप्रेमीहरूले चाहेका छैनन्। हामीले अन्तर्राष्ट्रिय मोर्चामा पनि सहकार्य गर्नुपर्छ र देशभित्रको मोर्चामा चाहिँ मेरो भनाइ के हो भने मलाई एउटा कुरा अचम्म के लाग्छ भन्नुला भने अरू मुलुकहरूमा, जुन मुलुकहरूमा 2 पार्टी सिस्टम, 3 पार्टी सिस्टम मात्रै छ नि, त्यो मुलुकहरूमा के छ भन्नुला भने मध्यमार्गीहरू, लिबरलहरू, प्रोग्रेसिभहरू होइन, देशभक्त भन्नेहरू, अग्रगामी सोच भएका मान्छेहरू धेरैवटा चाहिँ विचारमा भिन्नता भए पनि एउटै पार्टीमा अडिरहेका हुन्छन् के, एउटै पार्टीमा अडिरहेका हुन्छन्, अर्को विकल्पै छैन। अमेरिकामा डेमोक्रेट पार्टीमा तपाईँले त्यो बर्नी सेन्डर्सको नाम सुन्नुभएको छ, अलेक्जेन्ड्रियो ओकासा कर्टेज भन्नेको नाम सुन्नुभयो होला, अब्दुल अल सैयदका कुरा सुन्नुभएको होला। उनीहरू यति मुखर रूपमा विरोध गरिरहेछन् कि, तर त्यो एउटा पार्टी डेमोक्रेट पार्टीमा उनीहरू अडिया छन्। नेल्सन मण्डेलाले तपाईँको चाहिँ अफ्रिकन नेसनल कङ्ग्रेस भनेर चाहिँ कम्युनिस्टहरूलाई पनि लिबरलहरूलाई पनि सँगै लिएर हिँडेका थिए रङ्गभेदका विरुद्धमा, देशको विकासका निम्ति, समावेशिताका निम्ति। तर मलाई अचम्म के लाग्छ भने नेपालमा चाहिँ कम्युनिस्टै पार्टी पनि 20वटा हुनुपर्ने भन्ने छ कि। यो यस्तो यो शास्त्रीय कुरा चाहिँ यसो गर्दा तपाईँहरूले कसरी चाहिँ त्यही तपाईँ भिक्टी ओन गर्न सक्नु होला? यो हुने कुरा हो त, यो हुने कुरा हो यो। त म नेकपा मसाल र राष्ट्रिय जनमोर्चालाई के भन्न चाहन्छु भने मैले पनि पसिना खर्च गरेको ठाउँ हो कि। त आजको भूमण्डलीकरणको युगमा, आजको उत्पादन प्रणालीमा भयङ्कर ठुलो फेरबदल भएको युगमा अलिकति तपाईँहरू सङ्कीर्ण ढङ्गले चलेर यो लडाइँ विजय प्राप्त गर्न सकिन्न है। यहाँनिर म तपाईँहरूको, अब मैले सक्न लाएँ मनोजजी, एकदमै गम्भीरतापूर्वक नै म ध्यान आकर्षण गर्न चाहन्छु। नयाँ च्यालेन्जेसहरू आएका छन् कि, नयाँ च्यालेन्जेसहरू आएका छन्। नयाँ च्यालेन्जेसहरूलाई मिट गर्नको निम्ति नयाँ कार्ययोजना चाहिन्छ, नयाँ मोर्चा चाहिन्छ, नयाँ सोचाइ चाहिन्छ, नयाँ पुस्तक पढ्नुपर्छ। मोहनजी असाध्यै पुस्तक पढ्ने हुनुहुन्छ, मेरो गुरु नै हो है। अब मैले चाहिँ के भन्छु भने अब अहिले आएका नयाँ ट्रेन्डका चाहिँ दृष्टिकोणहरूलाई पनि तपाईँहरूले चाहिँ यसो हेर्न जरुरी छ कि। म भन्छु जोसेफ स्टिग्लिगहरू, ज्याफ्री सचहरू, युवल नोआ हरारीहरू, यिनका किताब हामीले पढ्न हुन्न। उनीहरूले कति सूक्ष्म ढङ्गले आजको विश्वको बारेमा चिरफार गरिरहेका छन् त भने। अनि हामीले 20औं शताब्दीमा पस्केका साहित्य मात्रै हेरेर अहिले हामी पार लाग्छौँ त। त्यसो भएर नयाँ मोर्चा, फराकिलो धारणा, फराकिलो सोच र फराकिलो दृष्टिकोण सहित नै बढ्ने समय हो यो। त्यसो गरेर जाँदा मात्रै हामीले चाहिँ देशभक्तिपूर्ण कुरालाई हामीले जोगाउन सक्छौँ, देशभक्तिपूर्ण चाहिँ भावनालाई हामीले भर्खर रूपमा राख्न सक्छौँ। र अब अहिले अर्को कुरा, अब म लास्टमा भन्न लाएँ, यो सबै मैले भन्नुको अर्थ के हो भने म पनि पपुलिजमको विरोधी नै छु। यो लोकप्रियतावाद जुन सस्तो आइराखेको छ नि, यसले कोही ठेगानमा पुर्याउन्न भन्नेमा म फेरि प्रष्ट छु। हेर्नुहोस् है, म प्रष्ट छु, किनभने लोकप्रियतावाद त युरोपतिर पनि अब त्यो चाहिँ ओह्रालो लाग्न थालिसकेको छ। लोकप्रियतावादले तपाईँको रङ्गभेद निम्ताएको छ, असमानता निम्ताएको छ, जथाभावी अध्यागमनको विरोध गरेको छ, बसाइसराईको विरोध गरेको छ, बाहिरबाट आएर योगदान त्यो देशमा दिन्छौँ भन्ने मान्छेलाई अपराधी घोषित गरिदिएको छ, अट्याक गरिदिएको छ। त्यो त कहीँ पनि टिक्दैन त। यहाँ चाहिँ भिन्न ढङ्गले आयो, बुइ चढेर आयो।
त्यसो भएर म पपुलिजमको पनि विरोधी छु। र एउटा शब्द के चयन गर्ने हेर्नुहोस् है, अब म लास्टमा आएँ, मोहनजी मेरो गुरु हुनुहुन्छ। अब मोहनजी जन्मेको चाहिँ 1992 होइन मोहनजी, 1992, 1934 या 5 होला, द्वितीय विश्वयुद्धभन्दा अगाडि चाहिँ जन्मिनु भयो मोहनजी। 39मा द्वितीय विश्वयुद्ध सुरु भयो,
36मा।
त्यो 36मै भनौँ उहाँ जन्मिनु भयो। अब एउटा प्रश्न मलाई मनमा लाग्ने कुरा के हो भने हामीले जनमतलाई कसरी लिने भन्ने प्रश्न हो। मैले लास्टमा भन्न खोजेँ, जनमतलाई कसरी लिने भन्ने हो। जस्तो यो सरकार चाहिँ डोनाल्ड ट्रम्पले युद्ध थोपरेका छन्, त्यसको हामीले सयौँ फेर विरोध गर्छौँ, मैले पनि गरिरहेको छु, लेखिराखेको छु। पश्चिमाहरूले हामीलाई पेलिराख्छन्, चीनले पनि पछिल्लो कालमा व्यापार मात्रै गरिराखेको छ, इन्डियाले हाम्रो मुलुकमा सेना जो चाहिँ ल्याएर तपाईँको चाहिँ अहिलेसम्म कालापानीको प्रश्न छैन, यो हामी विरोध गरौँला। तर मैले भने के हो भने यही भाषा चाहिँ तपाईँले प्रयोग गरेर जनतामा गएर समर्थन आउन सक्छ क्या? जस्तो अहिलेको सरकार कठपुतली हो, कठपुतली हो या वैदेशिक तपाईँको शक्ति केन्द्रको प्रभावमा परेको सरकार हो, यो भाषा चाहिँ मैले चाहिँ रोज्दाखेरि कठपुतली भन्ने भाषा मैले रोज्दैन, वैदेशिक प्रभावमा परेको सरकार हो भन्ने रोज्छु। किनभने तपाईँले आम मतदाता, करोडौँ मतदाताको चाहिँ तपाईँ मत लिएर जित्या छ। मैले तपाईँहरूसँग एउटा प्रश्न सोध्छु, बागलुङमा, प्युठानमा या अर्घाखाँचीमा राष्ट्रिय जनमोर्चाको अहिले पनि केही प्रभाव छ त? गिलासमै भोट हाल्ने मान्छेले पनि भन्यो होला नि यसपटक ल भइगयो, अब धेरैलाई हेरियो भोट घन्टीलाई दिउँ भनेर भने। म पनि गएको नि त 15 दिन चुनावमा, खटिया थिएँ नि त मैले, सिटी चिन्हमा भोट माग्दै हिँडेको थिएँ त उम्मेदवारलाई राखेर। कैयौँ शुभेच्छकहरूले हामीलाई नै भने, हामीले त अहिले अलि अगाडिबाट मनस्थिति बनाइयो, यसपटक त अब चाहिँ घन्टीलाई दिने हो, अब तपाईँहरूको कुरा पनि सुनौँला है, सुनौँला, नयाँ कुरा ल्याउन खोज्नु भएको छ, सुनौँला, अहिले भयो भनेर भने कि। अब मैले ती सबै शुभेच्छकहरूलाई त्यो कठपुतली हो भनेर भन्न सक्छु? त्यसमा जनमतको सम्मान चाहिँ हामीले कसरी गर्ने हो त? कि त हामी संसदमा भाग लिने भएन, होइन, हामी गिलास चिन्ह लिएर चुनावमा जाँदै नगए अवस्था हुन पर्यो भन्दाखेरि अब त्यो चाहिँ त्यो भाषा, अब मोहनजीलाई त्यो भाषा ठिक छ, किनभने उहाँ द्वितीय विश्वयुद्ध अगाडि जन्मिनु भएको र हामीले प्रयोग गर्दा वैदेशिक प्रभाव भएको सरकार, वैदेशिक दबावको अगाडि झुक्ने सरकारसम्म भनौँला। कठपुतली भनेर भन्यौँ भने त्यो सबै जनताको मतको पनि अलिकति अनादर हुन जान्छ कि। जस्तो गिलासमा मतदान चाहिँ गरिराखे हिजोका चाहिँ सबै मान्छेहरूले अहिले हामी घन्टीतिर लाग्यौँ भने तपाईँले सबै मतदातालाई तपाईँले चाहिँ कठपुतली गद्दार भन्न थाल्नु भने के होला? त्यसैले मेरो यो गम्भीर प्रश्न हो आदरणीय नेतालाई, मेरो गुरुलाई। धन्यवाद।
धन्यवाद नवराज सुवेदीजी। अब हामीसँग पूर्ण रूपमा राजनीतिक दलका नेताजीहरू बोल्नुहुन्छ। मैले सहभागी सबै।